नमस्कार अनि हार्दिक स्वागत छ द कमला शाही च्यानलमा। म हुँ कमला। यति बेला हामी कर्णाली प्रदेशको राजधानीमा रहेको प्रादेशिक रेडियो नेपालमा आएका छौँ। यहाँ प्रादेशिक रेडियो नेपाल भन्न बित्तिकै एउटा रेडियो नेपाल मात्रै नभएर यसले देशको आफ्नो कर्णालीको रीतिरिवाज र रहनसहन र संस्कृतिलाई झल्काउने एउटा माध्यम बनेको छ। कर्णाली भन्न बित्तिकै कर्णाली सबै कुराले सुसम्पन्न, स्रोत साधनले सुसम्पन्न, तर एकदम विकासको हिसाबमा पछाडि परिरहेको कर्णाली हो। यहाँ 10वटा जिल्लाहरू रहेका छन्।
ती 10 जिल्लाहरूमध्ये रेडियो नेपाल कर्णाली प्रदेशको राजधानी सुर्खेतको वीरेन्द्र नगरपालिकामा रहेको छ। तपाईहरूले मेरो ब्याक साइडमा देखिराख्नु भएको छ कति सुन्दर अनि कति हराभरा अनि शान्त वातावरण देखिराख्नु भएको छ। यो वातावरण देखिरहँदाखेरि एकदमै आनन्द लागिरहेको छ। म आज मेरो दिमाग एकदमै फ्रेस भइरहेको छ। म शान्त वातावरणमा बसिरहँदाखेरि यसमा एकदमै रमाइलो लागिरहेको छ। आहा, कति चिसो हावा चलिरहेको छ यो बिहानीको समयमा। अनि सँगसँगै हजुरहरूसँग कुरा गर्न पाउँदा कति अझ मलाई रमाइलो अनि मलाई आनन्द लागिरहेको छ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ, यहाँका चेलीहरू, यहाँका बुहारीहरू, कर्णालीका बुहारी, कर्णालीका छोरीहरू अथवा सुर्खेतकै वीरेन्द्र नगरपालिकामा बसोबास गरेर आउनुभएका दिदीबहिनीहरूले यहाँ रेडियो नेपालमा घाँस काट गर्ने अनि नाङ्गो बनाउने अनि गोडमेल गर्ने कामहरू पनि गर्नुहुने रहेछ। वरपर एकदमै घेरबार गरिरहेको छ, तपाईँहरूले देखिराख्नु भएको छ। अनि मेरो पछाडि मैले हजुरहरूलाई रेडियो नेपालका टावरहरू देखाइरहेको छु। यी टावरहरू मार्फत नै यहाँबाट हाम्रो सुर्खेतको आवाज अथवा यो कर्णाली प्रदेशको राजधानी अथवा कर्णाली प्रदेशको प्रादेशिक रेडियो नेपाल हो। यसले चाहिँ कर्णाली प्रदेशका दसैँवटाका जिल्लाहरूका खबर मात्रै नभई देशभरका राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरका खबरहरू अनि सूचनाहरू लगायतका विभिन्न समाचारहरू आदान प्रदान गर्ने काम पनि गर्दछ। यो म आइरहेको रेडियो नेपालको एकदमै सफा वातावरण हो। यहाँ वरपरको रेडियो नेपाल वरपरको वातावरण हो, तपाईँले देखिराख्नु भएको छ। अनि साँझ पख अहिले म त बिहानै मर्निङ वाकको बेला आएको हुँ, तपाईँलाई त्यो कुरा मैले अघि पनि जानकारी गराएको छु। अनि म तपाईँहरूलाई के भन्न चाहन्छु भने जस्तो बिहानीको समयमा यहाँ मान्छेहरूको भिड कम लागे तापनि तर दिनमा अनि साँझको समयमा भने यहाँ फोटो खिच्नेहरूको माहौल अनि त्यस पछाडि भिडियो बनाउनेहरूको, टिकटक बनाउनेहरूको भिड भने एकदमै बढिरहेको हुन्छ, जसले गर्दाखेरि यहाँ एकदमै रमाइलो वातावरण देखिने गर्दछ। जे होस्, कर्णालीको राजधानी सुर्खेतको प्रादेशिक सुर्खेतमा रहेको प्रादेशिक रेडियो नेपालमा आइरहँदाखेरि यहाँ पछाडिका सबै कुराहरू देख्न पाइयो। यसको लागि म निकै आभारी छु। तपाईँहरूलाई पछाडि मैले जुन देखाइरहेको सिन छ, यहाँ झारपात मात्रै नभएर, बुट्यान मात्रै नभएर यहाँ कर्णधारी जङ्गल पनि छ भन्ने कुराहरू बुझ्नुहोला। अनि के छ भने हिउँदोमा पहाडका मान्छेहरू तराई आउने गर्दछ, जस्तो माथि माथिको बस्तीहरू होइन। र अर्को कुरा गर्मीयाममा चाहिँ उहाँहरू यो पहाडमा जाने गर्दछ। म तपाईँलाई एकैछिनमा यो सबै पहाडहरू देखाउँछु, तपाईँहरूले हेर्न सक्नुहुन्छ। यो पहाडमा चाहिँ विभिन्न जातका जनावरहरू बसोबास गर्छन्, जस्तो जङ्गली जनावरहरू होइन। अनि त्यसमा विभिन्न खालका चाहिँ रुख बिरुवाहरू छन्, जस्तो कर्णधारी मात्रै नभई होइन, बुट्टेन अनि त्यसपछि झारपात लगायतका थुप्रै रुखहरू छन्। अनि त्यहाँभित्र चराचुरुङ्गीहरू विभिन्न जात र प्रजातिका चाहिँ त्यहाँ चराचुरुङ्गीहरू बसोबास गर्छन्। अनि त्यहाँ चराचुरुङ्गीको आवाजहरू सुनिरहँदाखेरि, जङ्गली जनावरहरूको आवाज सुनिरहँदाखेरि अनि त्यो चिसो हावा होइन, अनि त्यहाँ मुहानको पानी शुद्ध विशुद्ध पिउन पाउँदा म एकदमै आनन्दमय लाग्छ।
होइन, तपाईँ अहिलेसम्म पनि हाम्रो कर्णाली प्रदेशको राजधानीमा आउनुभएको छैन भने कृपया एकपटक आएर यहाँको चिसो पानी अनि यहाँका जङ्गली जनावरहरू, चराचुरुङ्गीहरूलाई हेरेर जानुहोला भन्न चाहन्छु। र यो सुर्खेतको रेडियो नेपालको कुरा गर्दै गर्दाखेरि यति बेला यो एकदमै वरपर घेरबार गरिएको छ। यहाँ एकै ठाउँबाट मात्रै आउने बाटो रहेको छ र अरू चारैतर्फ चाहिँ घेरबार गरिएको छ। सायद यो घेरबार गरेकै कारणले गर्दा होला यति सुन्दर अनि यति सफा अनि यति हराभरा भएको यो वातावरण तपाईँहरूले देख्न सक्नुहुन्छ। एकदमै ग्रिन घाँसहरू पलायन उम्रिरहेको छ अनि घाँसहरू बढिरहेको छ। जस्तै बिहानको समयमा तुषारो पनि पर्ने रहेछ, जसले मेरो खुट्टाहरू एकदमै चिसो चिसो बनाइसकेको छ। अनि तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँका वरपरको यो सुर्खेत एउटा उपत्यका हो। यहाँ चारैतर्फ डाँडा काँडाहरू तपाईँले क्षितिज पारीका डाँडाहरू पनि देख्न सक्नुहुन्छ यहाँबाट। अनि पहाड तराई यो सबै कुराहरू यहीँबाट चाहिँ के कस्तो हुन्छ भन्ने कुराहरू पनि आफूले अटकल गर्न सकिन्छ, गेस गर्न सकिन्छ होइन। अनि त्यो सँगसँगै आज यहाँ आइरहँदाखेरि म एकदमै खुसी छु, किनभने यो वातावरण एकदमै शान्त छ। अनि यहाँ शान्त वातावरणभित्र जुन यो परिवेश छ, यो परिवेशमा एकै खालको घाँस मात्रै नभएर विभिन्न खालको घाँसहरू रहेको छ। यो घाँसले एकदमै हामीलाई चाहिँ खुसी बनाएको छ, किनभने सायद एउटै घाँस भइदिएको भए, यहाँ एउटा मात्र रुखहरू भइदिएको भए हामीलाई एकदम बोरिङ फिल हुन्थ्यो होला। हामीलाई विभिन्न जातका रुख बिरुवाहरू भएको हुनाले हामीलाई त्यसलाई हेर्दा हेर्दै एकदमै रमाइलो फिल गरिरहेका छौँ। र म हजुरहरूलाई के आग्रह गर्न चाहन्छु भने अहिलेसम्म पनि तपाईँले यो the Kamala Sai YouTube च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया the Kamala Sai YouTube च्यानललाई सब्सक्राइब गरिदिनुहोला। अनि यतिन्जेलसम्म धैर्यतापूर्वक the Kamala Sai YouTube च्यानलमा भएको भिडियोलाई हेरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। आगामी दिनहरूमा पनि यसरी नै साथ दिनुहुनेछ भन्ने अपेक्षासहित म भने बिदा हुन्छु। नमस्कार।